नमस्कार, अभिवादन। यति बेला हामी यो मुस्ताङको छाक्ताङ गाउँमा आइपुगेका छौँ। हामी यहाँ यो कालीगण्डकी नदी यहाँ बगिरहेको छ, अविरल बग्दछ कालीगण्डकी नदी। र यसरी यो सुन्दर दृश्य छ, यस्तो दृश्य छ तपाईँको यतातिर जङ्गल है, अत्यन्त सुन्दर मनमोहक जङ्गल छ। यतापट्टितिर तपाईँको चाहिँ गएर फेरि हेर्न सकिन्छ हामीले, ठुलो पहाड छ, ठुलो पहाड छ, अत्यन्त सुन्दर पहाड, हेर्न लायक पहाड छ। यो हेर्नुहोस्, यत्रो ठुलो पहाड छ होइन। त्यसो हामीले चाहिँ यो आन्तरिक पर्यटनलाई विकास गर्नको लागि हामी यस्तो ठाउँहरूमा घुम्ने डुल्ने होइन गर्नुपर्छ। यहाँका नयाँ कुराहरू, यहाँका रहनसहनहरू, यहाँका रीतिरिवाजहरू, यहाँका धर्म संस्कृतिहरू, थुप्रै कुराहरू ज्ञान हासिल गर्न सकिन्छ। त्यसो हामी यो अभियानमा यहाँ हिँडिरहेका छौँ र अहिले चाहिँ हामी यो मुस्ताङको यो खोलामा आएका छौँ। यो सडक चाहिँ अत्यन्तै सुन्दर छ, यो देशमा पनि यस्तो सडक छ कि छैन भन्ने खालको सडक छ। तर एउटा चाहिँ अचम्म के रहेछ भने यो मुस्ताङमा धेरै ठाउँमा चाहिँ तपाईँको रुख बिरुवाहरू देखिँदैनन्, एकदम बन्जर देखिन्छ। खास तपाईँको त्यहाँ केही बिरुवाहरू नहुर्किने, त्यही मरुभूमि जस्तै तपाईँको देखिरहेछ, यस्तो ठाउँहरू छन्। तर पनि हेर्नु, यो सल्लो चाहिँ तपाईँको पहाडतिर पाइँदैन। यो अचम्मको सल्लो छ। यो चाहिँ तीन प्रकारका सल्लाहहरू नेपालमा पाइन्छन्, त्यो मध्ये चाहिँ एउटा सल्लो यो हो। पहाडतिर पाइने ठुलो सल्लो हुन्छ, त्यो काठ बनाउन सकिन्छ। यसको पनि काठ त हुन्छ होला, तर चाहिँ अलिक सल्लो ठुलो देखिँदैन। यो एक खालको एउटै प्रकृतिको एउटै खालको देखिन्छ। यही हो, हामी यहाँ छौँ। हाम्रो ललितजी साथी, प्रिय साथीले खिचिदिइरहनु भएको छ। Thank you.